जयमसिह आदरणीय मण्डली परिवारहरू, कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? आजको फेरि पनि यो सुन्दर समयमा परमेश्वरको महिमा प्रशंसा गर्नलाई हामी उहाँको नजिक आइपुगेका छौँ। अनि प्रभु येशूको आज असल समयमा फेरि पनि केही वचन, सानो वचनको खण्डलाई हेर्नेछौँ। एकदमै आशिषको खण्ड, परमेश्वरको महिमा प्रशंसालाई। नयाँ मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अनि अन्य मित्रहरूले पनि प्रार्थनाको निम्ति हामीलाई निरन्तर सम्झिनुहोस्, कमेन्ट गर्नुहोस्, ताकि हामीले यहाँहरूलाई निरन्तर प्रार्थनामा डोर्याइराखौँ। हाम्रो जुम सङ्गतिको एउटा ठुलो युनिटी छ, जहाँ चाहिँ पास्टर बुवाहरू हुनुहुन्छ, परमेश्वरबाट अभिषिक्त जनहरूले तपाईँहरूको निम्ति हामीले उहाँहरूलाई प्रार्थना विषयहरू राख्नेछौँ। उहाँहरूले निरन्तर तपाईँहरूको निम्ति प्रार्थना गर्नुहुनेछ ताकि प्रभु येशूको महिमा हुन सकोस्। मेरो प्रिय मित्रहरू, आज आउनुहोस्। वास्तवमा आज यूहन्नाले लेखेको पुस्तकको उद्देश्य के हो भन्ने कुराहरूलाई यहाँहरूको माझमा हामीले अध्ययन गर्न चाहन्छौँ, ताकि प्रभु येशूको उद्देश्य के थियो, परमेश्वरको उद्देश्यलाई हामीले कसरी मनन गर्ने, परमेश्वरले हामीबाट के सिक्नुभयो र हामीले परमेश्वरबाट अझ बढी के सिक्यौँ भन्ने कुराहरूलाई विश्वास गर्दछौँ। मेरो प्रिय मित्रहरू, असल समय दिनुभएको निम्ति परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। उहाँको महिमा गर्दछु, उहाँको प्रशंसा गर्दछु अनि उहाँको निगाह र शक्ति अनि उहाँको सामर्थ्यलाई म पुकार्दछु। जब जब हामी परमेश्वरको समीपमा जान्छौँ, जब जब परमेश्वरलाई हामीले पाउँछौँ, अनि त्यो समय असल समय हुनेछ। हेर्नुहोस् है, प्रभु येशूले कस्ता खालको कामहरू गर्नुभयो, प्रभु येशूले कस्ता किसिमका कुराहरू गर्नुभयो, परमेश्वरले कस्ता किसिमका चिन्हहरू दिनुभयो भन्ने कुरा तपाईहरूलाई थाहा छ। तर त्योभन्दा अझ बढी परमेश्वरले हामीलाई दिनुभएको असल कुराहरू के हो त? परमेश्वरले हामीलाई दिनुभएको असल ज्ञानहरू के हो त? आउनुहोस्, हामीसँग निकाल्नुहोस्। यूहन्नाको पुस्तक 20 अध्यायको 30 र 31 लाई यहाँहरूको माझमा हामीले पढ्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 20 अध्यायको 30 र 31 लाई हामीले हेर्नेछौँ। माथि लेखिएको छ यस पुस्तकको उद्देश्य। है, यस पुस्तकको उद्देश्यको अर्थ चाहिँ प्रभु येशूको उद्देश्य के थियो, परमेश्वरको उद्देश्य के थियो, प्रभु येशूले हामीसँग कस्तो खालको आशा गर्नुहुन्थ्यो, प्रभु येशूले हामीसँग के कुराको चिन्ह दिएर जानुभयो, प्रभु येशूको राज्यमा हामीले के गर्नुपर्दछ र परमेश्वरलाई हामीले कस्तो खालको प्रेम गर्नुपर्दछ र उहाँको चिन्ह र चमत्कारलाई हामीले कसरी अघि बढाउनु पर्छ भन्ने कुरालाई विश्वास गर्दछ। हालेलुया। आउनुहोस्, 30 मा लेखिएको छ, येशूले अरू धेरै चिन्हहरू चेलाहरूको सामुन्ने गर्नुभयो जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्। जब प्रभु येशूले धेरै चिन्हहरू र चेलाहरूका सामुन्ने गर्नुभयो, धेरै चिन्हहरू, धेरै किसिमका चिन्हहरू प्रभु येशूले आफ्ना चेलाहरूका सामुन्ने गर्नुभयो। भूत निस्कियो, बुङ्गो बोल्यो, लङ्गडो हिँड्यो, मुर्दा बिउजियो, तर पनि प्रभु येशूले के भन्नुभयो त? जुन चाहिँ यो पुस्तकमा लेखिएका छैनन् अथवा यो पुस्तकमा लेखिएका छैनन्। प्रभु येशूले गरेका अझै धेरै गुप्तका कुराहरू छन्, प्रभु येशूले गरेका अझै धेरै ज्ञानका कुराहरू छन्, प्रभु येशूले गर्नुभएका अझै विभिन्न कुराहरू छन्, प्रभु येशूले गर्नुभएका चिन्ह र चमत्कारका गहिरा र गुप्तका कुराहरू अझ धेरै छन्, तर यो पुस्तकमा अझै नलेखिएका कुराहरू छन्। किन भन्दा जुन बाइबल लेख्न चाहिँ परमेश्वरद्वारा अभिषिक्त जनहरू 40 जनालाई धेरै लामो समयसम्म लागेको थियो। 40 जनाले लेखेको पुस्तक हो, जुन पुस्तकमा परमेश्वरले गर्नुभएका सबै चिन्ह र चमत्कारी र अचम्मका कुराहरू अझै यो पुस्तकमा उल्लेख गरिएको छैन भन्ने कुरालाई यो पुस्तकले व्याख्या गर्दछ। हालेलुया। आउनुहोस् फेरि पनि 31 पदलाई हेरौँ। तर यी लेखेका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। प्रभु येशूले फेरि पनि यहाँ भन्नुभयो, तर यी लेखिएका छन् तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर। आज हामीले पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर ताकि येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन विश्वास गर। येशू ख्रीष्ट नै परमेश्वरका पुत्र भएर आउनुभयो भनिकन विश्वास गर। येशू ख्रीष्टद्वारा नै संसारका सबै अपवित्र कुराहरू फेरि पनि हाम्रो जीवनमा रहेनन्, उहाँले हामीलाई पवित्रतामा ल्याउनु भयो भनिकन विश्वास गर। परमेश्वरले रोगीलाई निको पार्नुभयो, बुङ्गालाई बोल्नुभयो भनेर भन्नु भएन, मात्रै यो पुस्तकमा के लेखिएको छ भन्दा परमेश्वरका पुत्र ख्रीष्ट येशू भनी विश्वास गर, विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त हुनेछ। पहिलो कुरा परमेश्वरले यति भन्नुभयो कि येशू ख्रीष्टको नाउँमा तिमीहरूले विश्वास मात्रै गर। तिमीहरूले येशू ख्रीष्टको नाउँमा सानो विश्वास गर्यौ भने तिमीहरूलाई जीवन प्राप्त होस्। हालेलुया। जब हामीलाई त्यो जीवन प्राप्त हुनेछ अनि हामीले त्यो जीवन प्राप्त गरे लगत्तै हामीले के पाउनेछौँ त? आशिष पाउनेछौँ। आशिष पाइसके पछाडि हामीले के गर्नेछौँ? हामीमा असल मार्गदर्शन परमेश्वरले हामीलाई दिनुहुनेछ। हालेलुया।
आउनुहोस्, आजको वचनको खण्डलाई मैले यहाँहरूको माझमा यति नै राख्न चाहन्छु। हामीलाई निरन्तर प्रार्थनामा याद गरिदिनु होला। हामी पनि यहाँहरूको निम्ति निरन्तर प्रार्थना गरिराखेका छौँ ताकि जीवित परमेश्वरले प्रभु तपाईँ नै परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन हामीले तपाईँलाई विश्वास गर्न सकौँ भनेर सानो धन्यवादको भेटी चढाउँ। आउनुहोस्, आँखाहरू बन्द गरौँ। धन्यवाद छ पिता, पुत्र, पवित्र आत्मा येशू मसीह, तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस्, तपाईँको राज्य आओस्, तपाईँको स्वर्गीय इच्छा यस पृथ्वीमा पुरा होस्। मेरो यहोवा अब्बा पिता, पवित्र आत्माको सामर्थ्यले प्रभु येशू साँच्चीकै तपाईँ परमेश्वरले गरेका धेरै चिन्ह र चमत्कारका कामहरू त चेलाहरू कहाँ गर्नुभयो, तर पनि ती कुराहरू यो पुस्तकमा लेखिएनन्। मेरो यहोवा, आज ती कुराहरू कहाँ लेखिए त भन्दाखेरि पनि प्रभु त्यो जीवनको पुस्तकमा लेखिएका छन्। हो मेरो परमेश्वर, आज तपाईँ परमेश्वरका पुत्र येशू ख्रिस्ट हुनुहुन्छ भनिकन तपाईँमा विश्वास गरे मात्रै पनि प्रभु हामीलाई जीवन र शान्ति आनन्द प्रदान हुनेछ। आज हामीले शान्ति प्राप्त गर्नेछौँ मेरो यहोवा। हो प्रभु, जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ असल समयमा प्रभु येशू तपाईँको निगाहले भर्नुहोस्, तपाईँको सामर्थ्यले भर्नुहोस्, तपाईँको शक्तिले, तपाईँको बलले, तपाईँको प्रेमले। हो मेरो यहोवा, जब तपाईँमा विश्वास गर्दछन् ख्रिस्ट परमेश्वर नै, येशू ख्रिस्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन तपाईँमा विश्वास गर्दछ, हरेकमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, निगाह दिनुहोस्, शक्ति दिनुहोस् भन्दै आधार भक्ति महिमा तपाईँमा चढाउँदै आशिष माग्दछु येशूको नाउँमा, आमेन।